हालै सम्माननीय प्रधानमन्त्रीजीको चीन भ्रमणमा दुईटा चाइनाको परराष्ट्र मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालयको विज्ञप्ति एक आपसमा बाँझिएको छ। चाइनाको परराष्ट्र मन्त्रालय स्पष्ट लेखेको छ कि Nepal support global security initiative, त्यहाँ लिपुलेकको कुनै मेन्सन छैन र नेपालको परराष्ट्र मन्त्रालय त्यो ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुनै मेन्सन गरेको छैन, लिपुलेक मेन्सन गरेको छ। सत्य के हो? हाम्रो संविधानको धारा 51 गारन्टी गर्छ कि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ, युनाइटेड नेसनको चार्टर अनुसार हाम्रो परराष्ट्र नीति छ। के हामी कुनै सैन्य गठबन्धनको राष्ट्र बन्न गइरहेको छु? के त्यो हाम्रो संविधान उल्लङ्घन गर्ने काङ्ग्रेस एमाले आफ्नो सेन्ट्रल कमिटीबाट निर्णय गरेको छ कि हामी दुई तिहाईको सरकार छु, संविधान संशोधन गरेर धारा 51 संशोधन गर्छु कि त्यसमा हामी जुन असंलग्न परराष्ट्र नीति छ, जुन पञ्चशीलको सिद्धान्तमा छ, त्यो परराष्ट्र नीति अब हामी मान्दैन। त्यो कम्तीमा यहाँ घोषणा गर्नु। सत्य तथ्य के हो? सदनलाई सम्माननीय प्रधानमन्त्रीजीले जानकारी गराउनु पर्यो कि हामी जीएसआईको पार्ट हो कि होइन, अथवा लिपुलेकको चर्चा।
कुशल र साहसी कूटनीति प्रदर्शन गरी ऐतिहासिक चीन भ्रमण सम्पन्न गरेर प्रधानमन्त्री देशमा फर्कन नपाउँदैदेखि ग्लोबल सेक्युरिटी इनिसिएटिभको विषयलाई लिएर भ्रम सिर्जना गर्ने कोसिस हुनु दुःखद छ। नेपाल कुनै पनि सैन्य गठबन्धनमा संलग्न नहुने घोषित नीति नै छ र वर्तमान अवस्थामा जीआईसीमा संलग्न हुने कुरै भएन। नेपालका लागि सङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलनमा सहभागिता जनाउनु भनेको क्षेत्रीय सहकार्यमा सक्रिय रूपले संलग्न हुनु, बहुपक्षीय कूटनीतिलाई समर्थन गर्नु र चीनसँगको सम्बन्धलाई सुदृढ गर्नु हो। एससीओ शिखर सम्मेलनकै कारण प्रधानमन्त्रीज्यूले लिपुलेक नेपालकै भूमि हो भनेर चीनका राष्ट्रपतिसँग स्पष्ट कुरा राख्ने अवसर प्राप्त भयो। यो कूटनीतिक उपलब्धि हो। तसर्थ प्रधानमन्त्रीज्यूको चीन भ्रमणका क्रममा भएका भेटवार्ता तथा विभिन्न कार्यक्रममा सहभागिता नेपालको असंलग्न विदेश नीति अनुसार नै छ। बरु यो भ्रमणले हाम्रो असंलग्न परराष्ट्र नीतिमा गतिशीलता थप्दै रूपान्तरणकारी अन्तर्राष्ट्रिय सम्बन्धको विकास गरेको छ। बेजिङ र तियानजिङमा प्रधानमन्त्री ओलीले बिताएका दिनहरू नेपालको परराष्ट्र मामिलामा दूरगामी कूटनीतिक अर्थ राख्न सक्छन्।
भर्खरै चिनिया महामहिम सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा प्रतिनिधिमण्डल भर्खरै साङ्घाई सहयोग सङ्गठनको 25औं शिखर सम्मेलनमा सहभागी हुने क्रममा विभिन्न देशका राष्ट्र प्रमुखहरूसँगको द्विपक्षीय वार्ता गर्ने क्रममा नेपालले सी जिनपिङ राष्ट्रपति माननीय राष्ट्रपति सी जिनपिङसँगको भेटमा भारत र चीनले भर्खरै लिपुलेखको माध्यम गरेर जुन व्यापारिक मार्ग खोलेको छ त्यसको विरुद्धमा कडा शब्दमा प्रतिकार गर्नुहुँदै हामी सबै नेपालीहरूको स्वाभिमानलाई उच्च बनाउनु भएको छ। तसर्थ उहाँ सम्माननीय प्रधानमन्त्री लगायत उक्त प्रतिनिधि मण्डललाई म यसरी आफ्नो र आफ्नो देशको सार्वभौम
यो सम्मानित सदनमा कान नसुन्ने बहिरो सरकारबारे बोल्दा बोल्दा थाकिसकेँ, तर सरकारले गम्भीर रूपले लिएन। बढी बोलौँ, मन्त्रीलाई फोन गरौँला, मुद्दा लगाइदेला भन्ने डर। केही दिन अघि जितपुर सिमरा 21-22 अमलेखगञ्ज पतलैया 3 नम्बर पुल चकरी मकरी वरिपरिका जनता नरपक्षी बाघको आक्रमणले आक्रान्त छन्। केही दिन अघि फेरि कुमाले भन्ने रमेश कार्कीलाई पूर्व पश्चिम राजमार्गको 3 नम्बर पुल नजिकै बाघको आक्रमणबाट मृत्यु भएको छ। 3 महिनामा 3 जनाको ज्यान गइसकेको छ। यसलाई सरकारले गम्भीर रूपमा लिएर सो बाघलाई नियन्त्रणमा लिएर जनतालाई अनुभूति हुने गरी सुरक्षित बनाउन आग्रह गर्दछु। अन्यथा सडकमा जनताले प्रतिकार गर्ने दिन नआओस् भन्दै चेतावनी दिन चाहन्छु। धन्यवाद।
केही दिन अगाडि नेपाल सरकारले इलाका प्रशासन कार्यालयहरू 23 जिल्लामा स्थापना गर्ने आयोग गर्दैछ, तर यो खबरले नेपालका अरू जिल्लाहरूमा पनि चर्को रूपमा माग उठिरहेको छ। त्यसमध्ये मेरो जिल्ला गुल्मी पनि पर्दछ। तसर्थ सरकारले जनतालाई नागरिकता, राष्ट्रिय परिचयपत्र, जग्गाधनी प्रदान परिचयपत्र, मतदाता लगायतका आवश्यक चिजहरू बनाउनको निम्ति अरू जिल्लाहरूमा पनि आवश्यकताको आधारमा, निर्वाचन क्षेत्र प्रदेशको आधारमा, सङ्घको आधारमा एउटा निश्चित क्राइटेरिया बनाएर फेरि अरू जिल्लामा पनि सुरु होस्। यसलाई सरकारले कोही शक्तिशाली छन् उनको जिल्लामा भयो, शक्तिशाली छैनन् उनको जिल्लामा भएन भनेर शक्तिको आधारमा संसदको मेजरमेन्ट गर्ने रूपमा इलाका व्यवस्था प्रशासन शाखा नबनोस् र अरू जिल्लामा पनि सुरु होस्, यही माग गर्न चाहन्छु। धन्यवाद।
युवा सबै विदेशमा पलायन भइसकेको छ। अब 1-2 दशकपछि यो सदनमा बसेको सबै दलको कार्यकर्ताहरू 70 देखि 80 वर्षको कार्यकर्ता पाउनु बाहेक अरू विकल्प छैन। त्यस कारणले यो युवालाई रोक्ने प्रभावकारी योजना बनाउनु पर्छ। अर्कोतिर लिपुलेक, कालापानी, लिम्पियाधुरा जन्मायो, यो तातो दुध सरी यो सरकारलाई भइराखेको छ, निल्नु र ओकल्नु। अब खान त खा भालु, बाहिर जाँदा थाहा पाउला भने जस्तो भएछ। त्यस कारणले कान भएर बहिरो, आँखा भएर अन्धो, हातखुट्टा भएर लङ्गडो भएको सरकारलाई यसको सद्बुद्धि पलाओस्, यी सबै छिटोभन्दा छिटो समस्या हल गर्नुपर्छ भन्ने राख्दछु। धन्यवाद।
म खानेपानी मन्त्री प्रदीप यादवजीले जुन किसिमको शक्ति र सत्ताको दुरुपयोग गरेर एउटा चाहिँ मधेसको महिला किरण शाहमाथि जुन अत्याचार, अन्याय, दुर्व्यवहार गराउनु भएको छ, त्यसको म चाहिँ घोर भर्सना गर्दैछु। सभामुख महोदय, किरण शाह कुन परिस्थितिमा चाहिँ मन्त्री चाहिँ प्रदीपजीसँग कुराकानी गरेको थियो, त्यो परिस्थिति कमसेकम बुझ्नुपर्ने थियो। उसको घर परिवार चाहिँ हस्पिटलाइजको अवस्थामा थिए, त्यहाँ हैजाको प्रकोपको चाहिँ आमतौरमा चर्चा चाहिँ फैलिएको अवस्था थियो। त्यो अवस्थामा पटक पटक टेलिफोन गर्दाखेरि न पिएले टेलिफोन उठाउँछ, न मन्त्री प्रदीपजीले उठाउनु भएको छ, जसले गर्दा उसले आवेशमा।
औलो उन्मूलन कार्यक्रम देशकै पहिलो जनस्वास्थ्य कार्यक्रमको रूपमा विक्रम सम्वत 15 सालबाट सुरु भएर 35 सालमा औलो उन्मूलन कार्यक्रमलाई औलो नियन्त्रण कार्यक्रममा परिणत गरिएको देखिन्छ। 75 पश्चात सङ्घीयताको कार्यान्वयनसँगै स्वास्थ्यका कार्यक्रम र जनशक्ति तिनै तहमा आवश्यकताका आधारमा व्यवस्था र वितरण नहुँदा प्रदेश र स्थानीय तहको सङ्गठन संरचना कीटजन्य रोग सम्बन्धीका जनशक्ति व्यवस्था हुन सकेको छैन भने औलो, हात्तीपाइले र कालाज्वरलाई सन् 25 भन्दा अगाडि नै निवारण गर्ने लक्ष्य लिएको र अन्तर्राष्ट्रिय जगतमा समेत प्रतिबद्धता जनाए तापनि विभिन्न कारणले गर्दा उक्त लक्ष्यलाई सन् 30 सम्ममा सारिएको छ। नेपालका प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको औलो, कालाजार, dengue, scrub typhus, Japanese encephalitis, हात्तीपाइले लगायत नयाँ तथा पुनः देखिने कीटजन्य रोगहरूको रोकथाम, नियन्त्रण र निवारणको विषयमा अध्ययन, अनुसन्धान र स्वास्थ्यकर्मीको क्षमता विकास गर्न र नेपालले सन् 30 सम्ममा पुरा गर्न लिएको लक्ष्य प्राप्त।
यही भदौ 20 र 21 गते पर्न गएको मोहम्मद पैगम्बरको जन्म जयन्तीको अवसरमा सम्पूर्ण नेपाली मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना मेरो पार्टी जनमत पार्टीको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट दिन चाहन्छु। र साथै पैगम्बर मोहम्मदको जयन्तीको अवसरमा भव्य र सभ्य तरिकाले मनाउनको लागि म सम्मान्यज्यू मार्फत अपिल पनि गर्न चाहन्छु। साथै सम्मान्यज्यू, परनिर्भरता हुनु एक प्रकारको दासता जस्तै हो। त्यसकारण हामीले आत्मनिर्भर नेपाल बनाउनुपर्छ भने सबैजनाले बहस गरिराख्नु भएछ। त्यही अवसरमा अगाडि चाहिँ हाम्रो देश बढिरहेको छ। तथापि विभिन्न बाह्य देशबाट आयातित वस्तुहरूको कारणले गर्दा नेपाली उत्पादनकर्ताहरू समस्यामा परिरहेका छन्। खास गरी अहिले केरा उत्पादनको समय हो। यस समयमा केरा उत्पादनकर्ता किसानहरूले भारतीय बजारबाट आएको केरा।
यो सरकारलाई न संविधान मान्नुपर्छ न कानुन मान्नुपर्छ। जे गर्दा पनि यो सबै वैधानिक हुन्छ भन्ने किसिमले सरकार अगाडि बढिराखेको छ। वैधानिक किन हुन्छ भन्ने सभामुख महोदय, जतिखेर संसदको विश्वासको मतसँग जोडिएको कुरा हो, यो सरकारको समर्थन गरेका पार्टी या राजनीतिक दलहरू आज सरकारको समर्थन फिर्ता लिएको छ, तर आजसम्म विश्वासको मत 30 दिनभित्र लिनुपर्छ, तर आजसम्म लिएको छैन। त्यसको गम्भीर प्रश्न उठेको छ सभामुख महोदय यो सरकारको। दोस्रो कुरा, संसद सचिवालयले चाहिँ दुई के अरे सरकारसँग बहुमत छ भनेर अदालतलाई चिठी लेख्नु भएको छ। यो भनेको के हो सभामुख महोदय? यो संसदलाई यसरी गुमराहमा राखेर सचिवालयबाट पठाउन मिल्छ? यो दुई तिहाईको सरकार छ कि एक तिहाईको छ कि अल्पमत छ कि बहुमत छ त संसदले गर्ने हो नि। तपाईँले चिठी पठाउनु भएको छ सचिवालय, यो कुरालाई पनि तपाईँले चाहिँ मध्यनजर गरेर यो सरकारको स्वेच्छाचारीमा संसदले समर्थन गर्नु हुँदैन। धन्यवाद।